अर्थतन्त्रको विज्ञको रूपमा कहलिनुभएका डाक्टर युवराज खतिवडा अर्थमन्त्रीमा आएसँगै वर्तमान सरकारले नेपालको अर्थतन्त्रमा कायापलट गर्ने आम जनअपेक्षा थियो। 2 वर्ष 6 महिनाको अर्थमन्त्रीको कार्यकाल सकेर डाक्टर खतिवडाले गत हप्ता राजीनामा बुझाइसक्नु भएको छ। हाल निवर्तमान भइसक्नुभएका डाक्टर खतिवडाले नेपाली अर्थतन्त्रमा पुर्याएको योगदान र सरकार सञ्चालन ताका गरेको कामहरूको चर्चा परिचर्चा, आलोचना र विरोधहरू अझै सेलाएका छैनन्। अझै पनि छलफल बहसहरूमा उहाँको चर्चा परिचर्चा र आलोचनाहरू भइरहन्छन्। आफ्नो कार्यकाल अवधिभर उहाँ सधैँ चर्चा परिचर्चा, विरोध र आलोचनाको केन्द्रमा परिरहनुभयो। देश सङ्घीय अभ्यासमा गएको र देशले विज्ञ अर्थमन्त्रीको रूपमा उहाँलाई पाएको र महत्त्वपूर्ण मन्त्रालय सम्हालेको हुनाले उहाँप्रतिको टीका टिप्पणी स्वाभाविकै हो। खास गरी उहाँको कार्यकालमा कर बढाएको आरोप लागेको भए पनि उहाँले भने कर प्रणालीलाई व्यवस्थित बनाएको बताउनु भएको छ। आफ्नो कार्यकालमा अवैज्ञानिक हिसाबले कर बढाएको नभई इमान्दार व्यवसायीलाई गरिखाने बाटो बनाइदिनुका साथै कर छलेर खाने व्यवसायीलाई करको दायरामा ल्याएको बताउनु भएको हो। एबीसी टेलिभिजनको कार्यक्रम आउटलुकमा प्रधान सम्पादक शुभशङ्कर कडेलसँगको अन्तर्वार्तामा निवर्तमान अर्थमन्त्री खतिवडाले आफ्नो कार्यकालमा सबै खाले विकृति विसङ्गति रोक्दै आर्थिक सुशासनको मामिलामा धेरै सुधार गरेको दावी गर्नुभयो। आफ्नो कार्यकालमा जनताले तिरेको कर व्यवसायीले खल्तीमा हाल्ने, कर्मचारीलाई थोरै तलब दिएर लाखौंको बिल भरपाई बनाई कर छल्ने लगायतका विकृति रोक्न मूल्य अभिवृद्धि कर फिर्ता गर्ने महत्त्वपूर्ण निर्णय भएको उहाँको भनाइ छ। त्यसैगरी भन्सारबाट एउटा सामान छुट्दा यहाँ आइपुग्दा अर्को सामान आइपुग्ने भेकल एन्ड कन्सन्टमेन्ट ट्र्याकिङ रोकेको खतिवडाको भनाइ छ।
कस्ता कस्ता विकृत प्रणालीहरूलाई मैले रोकेँ। मूल्य अभिवृद्धि कर फिर्ता दिने कुरा, वर्षमा 7-8 अर्ब रुपियाँ जनताले कर तिर्ने, व्यवसायीहरूले चाहिँ खल्तीमा हाल्ने, कति राम्रो व्यवस्था थियो हेर्नुहोस् त।
खल्तीमा हाल्ने।
एउटा सानो उदाहरण। अनि 5जना कर्मचारी राखेर चाहिँ 5,000, 6,000, 10,000 तलब दिएको छ, अनि कर्मचारी खर्चको बिल चाहिँ लाखौँ लेखेर कर छल्ने, प्यानको व्यवस्था किन गर्नु पर्यो? अनि भन्सारमा एउटा सामान छुटाउने, या त आइपुग्दा अर्कै सामान आइपुग्ने, त्यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ किन गराउनु पर्यो? अनि ब्याङ्कमा एउटा विवरण बुझाउने, करमा अर्कै विवरण बुझाउने, त्यसलाई किन रोक्नु पर्यो?
करमा अर्कै विवरण बुझाउने।
आफ्नो कार्यकालमा एक दर्जनभन्दा बढी आर्थिक क्षेत्रको कानुन निर्माण गरेर पारदर्शिता स्थापित गराएको उहाँको भनाइ छ। खास गरी आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन निर्माण गरी मन्त्रीदेखि तल्लो तहसम्मलाई कारवाही गर्न सक्ने कानुन निर्माण गरेको उहाँले बताउनुभयो। कर प्रणाली र खर्च व्यवस्थापनलाई अनलाइन प्रणाली मार्फत पारदर्शी बनाएको र केन्द्रदेखि स्थानीय सरकारसम्मको खर्च विधिलाई एउटै प्रणालीमा ल्याएर अनियमितता रोकेको निवर्तमान अर्थमन्त्री खतिवडाको भनाइ छ।
पारदर्शिताको एउटा विधि भनेको चाहिँ यो चाहिँ सूचना प्रविधिको प्रयोग पनि हो। त्यो प्रयोग मैले करमा सुरु गरेँ, खर्च व्यवस्थापनमा सुरु गरेँ। 761वटै सरकारको खर्च विधि झन्डै झन्डै एउटा प्रणालीमा आएको छ। यो चाहिँ टिएसए भन्छ, ट्रेजरी सिङ्गल एकाउन्टको विधिमा आएको छ, स्थानीय तह सूत्रमा आइसकेको छ र सबै विवरण अहिले सोध्नुहोस् न स्थानीय तहलाई, खर्च गर्न खोज्यो भने ओहो यो सूत्रले त हामीलाई दिँदै दिँदैन भन्नुहुन्छ। यो विधि त बस्यो नि त। अब यो विधि यति सजिलै बस्दैन थियो, त्यो बुझ्ने हो भने हामीले त राम्रै काम गरेछौँ।
सरकारको समृद्धिको सपना पूरा गर्ने गरी नै काम अघि बढाएको भन्दै आफ्नो 2.5 वर्षे अर्थमन्त्रीको कार्यकालको काममा पूर्ण सन्तुष्ट रहेको निवर्तमान मन्त्री खतिवडाको भनाइ छ। अघिल्ला वर्षहरूमा राजनीतिक अभिष्ट अनुरूप जहाँ तहीँ बजेट बाँड्ने परम्परा भए पनि आफूले अनुत्पादक ठाउँमा बजेट बाँड्ने परम्परा रोकेको उहाँले बताउनुभयो। मुलुक सङ्घीयतामा गएको कारण स्रोत व्यवस्थापनमा कठिनाई देखा परेको र कतिपय अवस्थामा भने तिनै तहका सरकारका साझा अधिकार सूचीका कारण दोहोरो कर तिर्नुपर्ने अवस्था पनि आउनुमा कमजोरी भएको उहाँको स्पष्टोक्ति छ। करमा विकृतिका कारण इमान्दार व्यवसायीहरू व्यवसायबाट पलायन हुनुपर्ने अवस्था रहेकोमा आफूले पूर्णतः त्यसलाई रोकेको निवर्तमान अर्थमन्त्री खतिवडाको भनाइ छ।
ब्याङ्क र चाहिँ उद्योगमा आफ्नो कम्पनीको बिचमा अथवा कर अफिसमा बेग्ला बेग्लै वसालत जम्मा गरेर ब्याङ्कलाई पनि गुमराह राख्ने, कर पनि नतिर्ने प्रवृत्तिले इमान्दार व्यवसायीहरूलाई कति गाह्रो भएको थियो होला, होइन? यस्ता दर्जनौँ उदाहरणहरू छन् जसले गर्दाखेरि व्यवसाय प्रतिस्पर्धा गर्ने मान्छेहरू व्यवसायबाट पलायन हुने स्थिति थियो। र मलाई जेन्युन व्यवसायहरूले के भन्नुभएको थियो भने हामीलाई प्रतिस्पर्धा गरेर खाने मौका दिनुहोस्, लेभल प्लेइङ फिल्ड दिनुहोस्, तपाईँले अरू केही गर्नै पर्दैन, कर प्रणाली अनुमानयोग्य पारदर्शी बनाइदिनुहोस्, कसैले राजनीतिक संरक्षण पाउने कसैले नपाउने नगरिदिनुहोस् र हामी चाहिँ कर तिर्छौँ, व्यवसाय गर्छौँ, राज्यले हामीलाई त्यो वातावरण मात्रै बनाइदियोस्। मैले त्यही काम गरेँ। त्यसैले जसले त्यो प्रतिस्पर्धामा काम गर्न पाउनुभयो उहाँहरू खुसी हो। प्रतिस्पर्धाको वातावरणमा काम गर्नु नपर्ने तर अप्रतिस्पर्धी भएरै व्यवसाय फस्टाउनेहरू अलि बेखुस हुने स्थिति चाहिँ त्यो हो।
निवर्तमान मन्त्री खतिवडाले सरकारले शिक्षा, स्वास्थ्य, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र खानेपानीमा लगानी बढाउनुका साथै रोजगारीमा वृद्धि गरेको बताउनुभयो। उहाँले श्रमिकको न्यूनतम पारिश्रमिक तोक्ने र गरिबी घटाउने काममा सरकार सफल रहेको जिकिर गर्नुभयो। 25 लाख बढीलाई स्वास्थ्य बिमाको दायरामा र 25%लाई कृषि बिमाको दायरामा ल्याइएको उहाँको भनाइ छ। हाल लागू गरिएका नीति तथा कार्यक्रमले आगामी दिनमा देशको अर्थतन्त्रमा टेवा पुग्ने र आगामी दिनमा सकारात्मक परिणाम देखिँदै जाने निवर्तमान अर्थमन्त्री डाक्टर खतिवडाले बताउनुभयो। खतिवडासँगको अन्तर्वार्ता www.abcnepal.tv र www.nepalpage.com मा हेर्न सकिनेछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।